कम्प्लेन हुन्छ फेरि।
हाम्रो कापुको टोली त्यही साइडमा मात्र रहेछ हौ अङ्गुर त खानेकुरो त।
ए छैन भाइ, त्यो छैन। तपाईँकोपट्टि त्यो जिरावालाकोमा जानु न। लगभग 50 पैसा 1 रुपियाँ त्यस्तो कति पर्न आउँछ होला हौ। ल।
उवाच अस्ति गुह्यं तमं विप्र सर्वभूतो उपकारज्ञं तस्मै ॐ वेदपुरुषाय नमः। ॐ नमः चण्डिकायै नमः। श्री दुर्गार्पण मस्तु मस्तु। ॐ शान्तिः ॐ शान्तिः।
यो विधिवत जनै लगायो भने अकाल मृत्यु हुँदैन, दुर्घटना हुँदैन। तर 3 महिना पुरा भएर चौथो महिना लासी फेर्नुपर्छ। सुगन्ध मलम कोही भने जनै फलक्क फेर्ने, खान पाएपछि निस्क्यो भने अर्को जनै लाउने नपरिकन, अनि त्यसो गरेर त्यो जनै लगायो भने दुर्घटना हुँदैन। त्यति महत्त्व छ, त्यो लाएर फ्याँकिहाल्ने होइन है। यो जनै लाउँदाखेरि पनि गह्रौँ हुँदैन, हल्का भएर फ्याँक्दाखेरि पनि उड्ने होइन, त्यो के छ र भित्र बस्ने हो। अथवा काहीँ टाढै पुग्यो अर्कै ठाउँमा भोलि पर्सिको कुरा भिन्नै हो, तर अहिले चाहिँ छोड्नु हुँदैन त्यो जनै, विशेष कुरा है। जनै भनेको जनाउने अधिकार पाएको कुरा हो। त्यसले शरीरको रक्षा गर्नका लागि सारा देवताहरूलाई साक्षी राखेर धारण गरेको हो जनै। नपाउनेले लाउन पाए कति हुन्छ भन्ने भएको छ। हामीले पाएर नबुझेर त्यसै भन्छौँ, भन्नु हुँदैन। व्रतबन्धको अर्को नाम हो उपनयन। उप भनेको नजिकैको, नयन भनेको आँखा। दुईटा हेर्ने आँखा भए अर्को सम्झिने आँखा उगार्ने। मान्छेका तिनवटा आँखा, एउटा गुप्त आँखा हुन्छ, दुईटा खुल्ला आँखा। यो दुईटा हेर्ने आँखा हेरेको अनुभव गर्ने नै आँखा हुन्छ बिचमा, ब्रह्मरन्ध्र भन्छ हो। त्यो चक्षु उन्मीलन गर्ने संस्कारको नाम हो उपनयन। उप भनेको नजिकै, नयन भनेको आँखा। यो दुईटा नजिकैको आँखा, अर्को बुद्धिको आँखा उगार्ने। आजदेखि विवेकको कुरा गर्छु, ज्ञानी बन्छु, सज्जन बन्छु भनेर अनुष्ठान व्रत पालना गर्नेको नाम हो ब्रतबन्ध। अनि व्रतबन्ध चाहिँ गर्भदेखि 8 वर्ष अथवा जन्मेको 8 वर्षमा गर्नुपर्ने हुन्छ। अनि त्यो भ्याइएन भने ब्राह्मणको 11 वर्षभित्रमा गरिसक्ने। त्यो गरिसक्यो त्योभन्दा पछाडि गरियो भने चाहिँ प्राप्त हुन्छ, गर्नु र नगर्नु ठुलो अर्थ छैन। 8 वर्षमा गर्न जुराउने अथवा 7 वर्ष हुन्छ। अनि जन्मेको 8 वर्ष भनेको पुर्याइताको 8 वर्ष भयो। त्यति बेला कोही बेला लगाउनेले चाहिँ व्रत गर्नु त्यो पछाडि अगाडि पछाडि काहीँ केही भएन भने चाहिँ चुडाकर्म गर्ने। यस्ता यज्ञमा तीर्थमा जान हुँदैन, कुरा पनि व्रतबन्धमा अल्पति घरमा हो। अनि छोराहरू के भन्छन् व्रतबन्ध गरेपछि भने हो कन्दमूल फलाहारम शय्या निरालयम के त्यसको लाग्छ वनमा त कन्दमूल फलफुल खानुपर्छ, खानेकुरो पाइँदैन, घोडा खानुपर्छ, हुन्छ, कष्ट हुन्छ, मुजा बाबु हो भन्छन् बाबु, फेरि आमा भन्नुहुन्छ बाबु हो। विद्या प्राप्ति पनि गाह्रो छ, अनेक प्रकारका समस्याहरू छन्, त्यहाँ जान हुँदैन भन्दाखेरि छोराहरू भन्छन् हे आमा हे बुवा, हामीलाई नरोक्नु, गुरुको सेवा गर्न जान्छौँ, घर छोडेर हिँडेका छोरा काम लाग्ने योग्य बनिन्छ। पितृहरूको कुलको उद्धार गर्नु छ, हाम्रो वंशलाई उद्धार गर्नु छ। छोराछोरी बाबुहरू पनि कष्टले तिमीहरूलाई पाले भने चाहिँ यतिको अब पालो तिमीहरूलाई हो, फेरि छोडेर जाने कुरा नगर भन्दा फेरि आमा भन्नुहुन्छ 10 महिनासम्म तिमीहरूलाई दुखेँ, तिमीहरूलाई नदेख्न त म एकछिन
ए हस् हस्, म लिएर आउँदैछु।
टाढा हामी जान्छौँ, साह्रो जाने कुरा छैन भन्दा फेरि गुरुहरूले भन्नुहुन्छ बाबु हो, माता आमाको तीर्थ हुनुहुन्छ, बुवाको तीर्थ हुनुहुन्छ, बन्धुबान्धव।
हुनुहुन्छ नि
फेरि झुक्क्याउला नि।
अब पैसा हातमा, अब फेरि पैसा फिर्ता लिएर बुवालाई
फेरि त्यही पैसा लिएर बुवालाई
पैसा हातमा दिने।
समावर्तन।
चुडिएला नि सबले पैसा गुरुलाई बुवालाई गोडा ढोग्नु परेन,
पैसा
गुरुलाई दिएर
अहिले फेरि जान्छ म चाँडो। यसरी यसलाई चाहिँ
त्यो गुरु
त्यो
पहिलो जलको कलशलाई पूजा गऱ्यौ, फेरि दोस्रो
कलशका मुखमा पूजा गरेर त्यो अक्षता मामा धेरै चामलमा है, तर भनेको छु मैले पूजा कलश भित्र बाहिर चामलमा होइन।
अर्कोलाई
अलिअलि अक्षता हाले एक एकवटा।
गुरुजीले त्यो जलले सेचन गरिदिने बाबुहरूलाई।
हो भयो, एक एकवटा अक्षता हाले एक एकवटा।
गुरु
पानी पनि छैन गुरु, के गर्नु? भयो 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 नानी भयो, यता यता भयो भयो यता।
भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यदायुः।
हुँदैछ ए गुरु, हुँदैछ।
पल्लोमा ओम आपइष्टामय भुवस्सान ऊर्जे ददातन महे रणाय चक्षसे सुतवालः सदसुतवालो मणिवालतास्मितं
दही र तिल्नु जा बाल्टीमा पुऱ्याउँदैन हिमालय पनि त्यहीपट्टि त।
यो खोइ देवतालाई तर्पण गर्न खुवाउनु पर्यो नि।
ल त तपाईँले पनि थाहा पाउनु अहिले दही कहाँ पऱ्यो? दही खुवाइदिनु नि तपाईँहरू होइन? चाहियो भने
अब खोर्सानी हाल्यो, अनि हातले चलाउनु गुरु पखाने
दाइ।
अनि हाल्छ।
2.5 किलोको मासु 1.5 किलो खाइसक्यो, तिमीले खाँदैछ।
ओ भान्जा।
ओम नमः शम्भवाय च महेश्वराय च नमः शङ्कराय च महेश्वराय नमः शिवाय शिवतराय ओम नमः शिवाय। ओम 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 ओम। हजुरहरूले हरे राम भन्दै हिँड्नु होला है त। श्रीमन नारायण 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 भन्दै ओम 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 ओम। नमः शिवाय स्वाहा। हरि ओम। मूर्धा नन्दिवरतिं पृथिव्या वैश्वानमिता जातमतिमग्निसमजमतिखञ्जनामासं पात्रं जनं देवा स्वाहा। ओम ओम। 10 पल्ट दिँदा एक माला भइहाल्छ है। हरि ओम। इखेतोर्जेत्वा वायवस्तदेवो वः सविता प्राप्यतु श्रेष्ठतमाय कृणापाय मग्नाइन्द्राय भगवद्र सुपतो शतं वेदपुरुषाय। ओम वेदपुरुषाय ओम वेदपुरुषाय ओम वेदपुरुषाय ओम वेदपुरुषाय ओम वेदपुरुषाय ओम वेदपुरुषाय स्वाहा। हरि ओम। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। ओम ऐं ह्रीं क्लीं ओम दिव्ये ओम दिव्ये ओम दिव्ये ओम देव्ये ओम देव्ये ओम अन्नपूर्णाय ओम अन्नपूर्णाय ओम अन्नपूर्णाय ओम अन्नपूर्णाय ओम अन्नपूर्ण ओम तुलसीराम स्वाहा। अब सर्वतभद्रवर्णरस्तावैतेभ्यो त्रिवास्तु पुरुषेभ्यो अजरादि क्षेत्रपालेभ्यो। र अब लक्षभक्तिका भयो लघुको एउटा दुना बाँडौँ अनि यो जगमा अलिकति दुध मिसाएर त्यो दुध र पानी दिइहालौँ त गुरुहरूलाई राख्नु त भयो। हजुरहरू चारपल्ट घुम्नुभयो भने अब आराम गर्नुहोला। लक्ष्मण भगवानको ल त्यो दुध जगमा, त्यो जगको पानीमा दुध मिसाउँ। देवाय विष्णुं तर्पयामि। ओम नमो भगवते वासुदेवाय विष्णुं तर्पयामि। ओम नमो भगवते वासुदेवाय विष्णुं तर्पयामि। ओम नमो भगवते वासुदेवाय विष्णुं तर्पयामि। वासुदेवाय विष्णुं तर्पयामि। ओम नमो भगवते वासुदेवाय विष्णुं तर्पयामि। ओम नमो भगवते विष्णुं तर्पयामि। ओम नमो भगवते वासुदेवाय विष्णुं तर्पयामि। अब मार्जन। ओम नमः शिवाय शिवं तर्पयामि। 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 ओम असितगिरिसमं मार्जयामि। यज्ञ पुरुष भगवानको सर्वान् देवान् तर्पयामि। सर्वान् देवान् मार्जयामः। भक्तवत्सल भगवानको। समादरणीय भक्तजनहरू, अब पूजनीय गुरुदेव ले त्यहाँ मण्डपको बाँकी रहेका सिधा दक्षिणा आदिको कार्यलाई अगाडि बढाइदिनुहुनेछ। हामी उत्तराङ्ग हवन गर्छौँ। बेलपातीका।
झोला लिएर बस्नु पर्थ्यो, झोला छैन, हातमा त अट्दैन। तपाईँ त बरु यहाँनिर आएर बस्यो भेटिन्छ होला त्योभन्दा पनि।
के खालके एउटा केही ल्याउँदिनँ झोला त्यसलाई छ त्यतिका।
चिन्नु भएन?
आफ्नो आफ्नो बेग्ला बेग्लै राख है।
जानु न अनि
जाउँ।
लगाउनु अरे भन्छ।
जानु है जानु। बोरा कहाँ छ? बोरा त्यहाँ हाल न, दाजुभाइका दिएकैसम्म हाल्दा भइहाल्छ। दाजुभाइका दिएकैसम्म
फेरि फर्किनु भयो। खोइ नाति
आएको छैनन् बुझाउनु आइरहेछन् कि यहाँ टिको लाग्नु।
जानु न हौ।
म त्यहाँ
अब आयो भने पर अनि सुन न मेरो कुरो सुनेन, कान्छो यहाँ आउँछ, अनिखेरि त्यस बेला अब यहाँ आएपछि
अहिले त उनीहरूलाई पनि दिनु छैन भन्न त भने नै अलिकति, तर त्यो उनीहरू चाहिँ साह्रै उ गर्दैन क्या। अब तिनीहरू पनि त मलाई थाहा छ, केही छैन केही।
ओइ हो यसो गर, भाइले गर एउटा। बुवा सर्दै हुनुहुन्छ अगाडि, आउनु भएको छैन।
सन्चै छ, सन्चै छ, सब आरामै छ, बिहाल्दै छ। म त आएँ
चिन्यो चिन्यो चिन्यो।
है नानी गर है भनेर अनि आज त बस्ने नि हप्तामा शनिबार उता जाने गाडी आउनु पऱ्यो नि, भोलि जाने। अब बस्छ नि मेरा कति कता कता भैँसी छ, पाँचवटा बस्छ, 40वटा हालेका, अनि बाख्रा पाखरा पाँचवटा छन्, 40 गिरिराज भैँसी छ, अनि परियर छन् 5-6 जोर।
नमस्ते गरेको खोइ त लाटा, नमस्ते चाहिँ गर्नु पर्दैन लाटो
अनि अब त्यही त हो गाउँमा बस्ने के हुन्छ बजारमा।
ए लाटे ए लाटे ए लाटे
पाल्नु कुखुराहरू पालिरहेको छिन्, लसुन प्याजको
यताबाट दिदी, यहाँबाट
परबाट।
ए गरी खानु हो भने जाँगर चलाउने भने थुप्रै छ।
अनि यसको चाहिँ यसको कोही यसो पकडिदिने कोही छैन।
भिड भयो, भिड भयो।
म बस्दैन एकछिन है। यसको
छ यहीँ छ, यहाँ बसेर समाइदिनु, अलि अगाडि समाइदिनु। खै अलिकति
रोक्नु पर्दैन लाटा, रोक्नुपर्छ।
दुइटाको यतै ठाउँमा राख, यतै ठाउँमा। बाबु यहाँले यताले पैसा आफू राख,
त्यो त पैसा पनि त्यसैमा हाल्नु,
पैसा झिकिदे।
त्यसले पैसा सबै त्यसैमा है। ठिकै छ ठिकै छ।
जानु पर्यो भन्दै थियो, जानुभयो।
यताले त
बाबालाई म चाहिँ बिहानै आएँ, म त उहाँहरू
भाइ उहाँले
यहाँ हेर है, राखी पैसा आफू राख। आन्टी यो उता दिनु पैसा।
उताबाट लाउँदै आऊ न, खानु जान्छ क्या।
पैसा हो त्यहाँ हाल पैसा। यता छेउपट्टि आइदिनु। पैसा झिकेर हाल बाबु, पैसा झिकेर।
होइन,
केही हुँदैन, त्यो उचिने
मैले 2000 भन्दै थिएँ,
आउँदैछन् अब।
खर्च पर्छ मेरो लाग्छ। सबैले आलु होला नलाउनु सबै ठाउँले मलाई
अब बिहानै।
ए भाइ अहिले
ए हजुर हुन्छ, के पर्छ हुन्छ 7 दिन ल। देखेँ नि म त्यता म उतापट्टि घर होइन थाहा पाइहालेँ नि, त्योभन्दा खाली जग्गा छ उतापट्टि घर भनेपछि त लु है। त्यसो खुट्टाले कसो गर्ने
त्यतिकै फोटो खिच्न भनेको गति नै भएन त है। ओइ गुच्ची अलिकति आइज। मामाले आएको छैन, हाम्रो पनि त आएको छैन।
यहाँमै दिन्न,
धनी मान्छे
श्रीधर।
त्यस बेला त पानी थियो अरे, यहाँ मेरो बुढियाले लगे, बोल्दै थिए अरे, त घर वरिपरि त्यो कहाँबाट शनिबारे
आमा पनि त्यो हुनुहुन्छ, सिधा गर्न जानु उहाँ, जान्न जानु उहाँ।
अलिकति हाल न जानु का आमाले लगाएकै, आमाले त अन्तिममा पर्छ है। ल ल ल ल ल, बाबुको कान टिका लाउनु पनि हुँदैन।
ल ल ल ल हुन्छ,
हुन्छ हुन्छ, टिका जिस्याएको
जिस्काइदिएको।
होइन, म जिस्क्याउँदैछु उहाँलाई।
अनि हाम्रो घरैदेखि मास्तिरवाला
तपाईँ पनि टिको लगाइदिनु।
त्यो भित्र हाल,
मैले चाहिँ
तिनीहरू भोलि हिँड्नेवाला
नानी यो भित्र हाल त। त्यहाँ सुन, यसो खामहरू पनि हालेको छ है त्यहाँभित्र।
बुहारी यता नाति आउने,
अक्षता उता दिन्न,
किशोरीहरू यता जाने, नातिहरू गइसक्यो। अनिखेरि अब त्यस्तै
कहाँ छ मान्छे? जाऊ न है।
बोलाउँछु अनि म फोन गरेर बोलाउँछु।
ल लगाइदिनु त। यहाँ आउनु, यहाँ